भन्दा पनि एकदम बोल्न पर्ने बाध्य।
सोध्जा तेरो बुढी को हो, तेरो छोरी को हो, छोरी किन हेरेनस्, बुढी किन छोडी?
मैले बिहे गरेकै थिएन नि त नि, बिहे गरेको सर्टिफिकेट हुन्थ्यो। एउटा घरायसी कुरा,
त्यो हो त तरिका, त्यस्तो गर्ने होइन नि त। अनि मैले चाहिँ के गरेको छु, उसले त्यस्तो गर्नुपर्ने, उसले
गाउँबाट काठमाडौँ आयो, आउने बित्तिकै राम्रो छोटो लुगा लगाएको मान्छे देखेको थिएन, एउटा त्यही रन्डीसँग भेट्यो, जुन रन्डी स्याङ्जाको थियो, स्याङ्जाली। मैले त बिहे गरेको होइन, मलाई जबरजस्ती सम्बन्धमा पारियो। अब उमेरमा सबैजना त्यही हो, बोका नै हुन्छ, बेस्या नै हुन्छ होइन, बच्चा बस्छ, सबै कुरा हुन्छ। हो, मेरो भएको पनि त्यही हो। मैले मेरो बच्चालाई त होइन भनेर मैले त भनिनँ नि त नि, होइन।
म जे भए पनि त उसको बच्चाको आमा हो नि म। मेरो फोटो भिडियो बिगार्नलाई खुद यहाँ त्यो जसलाई उसले भनेको छ नि 1 लाख रुपियाँ दिन्छु, लाख लाख रुपियाँ दिन्छु, त्यसको फोटो भिडियो बिगार भन्, यस्तो गरेको छ त्यसले।
यदि यो रन्डीले, रश्मि भन्ने भालु रन्डीले यदि बच्चालाई चाहिँ पाल्न सक्दैन भने यसले यो रन्डीले चाहिँ त्यो बच्चालाई समातेर राख्ने कि मेरो घरमा पठाउने? मेरो घरमा राखेको बच्चालाई निकालेर जबरजस्ती लिएर जाने होइन त्यो भालुले। अनि त्यस्तो रन्डीले चाहिँ अनि अहिले चाहिँ अधिकारको कुरा गरेर हुन्छ? अहिले पनि जग्गा जमिन सम्पत्ति गाउँको त दिइरहेछ नि त नि। अनि तँलाई अमेरिकाको सम्पत्ति तेरो बाउको घोगा तैँले पाल्न दिएको हो यहाँ? तेरो बाउले पठाएको हो मलाई अमेरिका। तँ जस्तो स्याङ्जाली रन्डी, तँ जस्तो स्याङ्जाली भालुको सन्तानलाई चाहिँ पाल्नलाई मलाई यहाँ पठाएको हो? तेरो आमा जस्तो दुई पहिले चार पहिले तेरो त्यो के भन्छ मुटुको रोगी बाउलाई पाल्नु, तेरो चार पहिले तेरो बहिनी जस्तो रन्डीलाई पाल्नलाई चाहिँ यहाँ पठाएको हो? तेरो बाउको दमले म यो ठाउँमा आएको हो, तेरो बाउले पठाएर आएको हो म यहाँ। मेरो आमालाई पहिला गाउँमा म नहुँदा, म त्यति बेला हङकङमा थियो, मेरो आमालाई त्यसले लुछेर कुटेर कानको रिङ धरी चुनाइदिएको छ क्या। अनि मैले त्यस्तो रन्डीलाई चाहिँ बुढी भन्न स्वीकार्छु? त्यस्तो भालुलाई मैले बुढी भन्न स्वीकार्छु? नेपाल गएर मैले सोध्न, म अरू जस्तो मान्छे भने मैले के गर्थेँ होइन, तर मैले के अरे त्यसको बहिनी, त्यसको दिदीलाई, त्यो भालुलाई मैले एक झापड पनि हानेन कि। मेरो आमालाई बाउले मलाई हुर्काएर जन्माएको हो, यो एउटा बिचमा भेटेर आएको रन्डीले होइन नि त नि।
दुनियाँ चेलीबेटीको फोटो बिगारेर ननाभाती भनेर भिडियो गरेर हालेको देखाएनस्? त साला कस्तो खालको मान्छे त? कि छैन तेरो तल, कि अगाडिको पछाडि पछाडिको अगाडि छ तेरो?
त्यो रन्डीले त मेरो जिन्दगी पुरै सकाएको। हिजोको दिनमा अब त्यसरी बिहे गरेको, सबै कुरा एउटा सँगै बस्यो, ठिकै छ, बच्चा भयो, सबै कुरा मैले सबै कुरा हेरविचार गरेको, सबै कुरा गरेको। बच्चालाई 10 वर्षमा घर ल्याउने सहमति भयो, मैले बच्चालाई घर ल्यायो, राख्यो। मेरो बच्चाले उता जानै मान्थेन, त्यसको नाम लिनै मान्थेन। अनि यो रन्डीहरूले यो कुरा कतिचोटि टिकटकमा लिएर आउने, कानुनी रूपमा चाहिँ मुद्दा अदालतमा चलेर चाहिँ मुद्दा टुङ्गिसक्यो। अनि यो रन्डी भालुहरूले चाहिँ कतिचोटि यो ल्याउने कि ओए स्याङ्जाली मासल रन्डी, तिमीहरूको इज्जत छैन भनेर तिमीहरू सधैँ यसरी भुकेर हुन्छ मादरचोद रन्डीहरू। अमेरिकाको डलर खानलाई यत्रो खा अमेरिकाको डलर त तिमीहरूको भाग्यमा छैन भाइ, तँ जस्तो रन्डीहरूको भाग्यमा अमेरिकाको डलर खान लेखेको छैन, बुझिस्? अमेरिका म मेरो आफ्नो बलबुत्ता, मेरो आफ्नो दमले आएको हो, बुझिस्? तिमीहरू जस्तो रन्डीहरूको भाग्यमा डिजर्भ गर्दैन, बुझिस्? हेर अमेरिकामा आएर म कसरी बसेको छु, के गरेको छु देखेको छस् नि? देखेको छस् नि? के थाहा तँ जस्तो रन्डीहरूलाई टिकटक त 1.5 करोडको पैसाले बनाएको टिकटक हो होइन? तँ जस्तो रन्डीलाई मैले यदि चाहेको भए त दिन्थ्यो नि त नि, होइन? टिकटकमा रमाइलो गरेर हेर्न एकचोटि ले बापु क्या, अनि औकातको कुरा गर क्या, बुझिस्? गरिबको छोरा हो नि त नि, कमाए पछाडि खर्च पनि गर्छ, रमाइलो पनि गर्छ, इन्जोय पनि गर्छ, सबै कुरा गर्छ क्या। तर तँ जस्तो रन्डीलाई चाहिँ एक सुका दिनुभन्दा म त्यो पैसा बरु एउटा कुनै अशक्त अपाङ्गलाई दिन्छु कि। मासाला रन्डी काम छैन यार, 3 वर्षदेखि मेरो पछाडि लागेछ लागेछ। अरे यार गाउँको सम्पत्ति दिइसक्यो त तेरो बाउको घोका खोजेको, गाउँको सम्पत्ति दिइसक्यो तेरो बाउको घोका खोजेको रन्डी। अमेरिका आएको देखेर चाहिँ अमेरिका सम्पत्ति त्यहाँतिर काठमाडौँको जग्गा, चितवनतिर जग्गा, पोखराको, तँलाई त मरेर गाड्न पर्ने च्यान चाहियो भने पनि तेरो लागि च्यान पनि दिन्न कि म, बुझिस्? रन्डी र तेरो सन्तान के, स्याङ्जाली भालुको सन्तान मासला रन्डी, रश्मि गुरुङ र साम्बा भन्ने रन्डी, रजनी भन्ने रन्डी, माधवपुत रन्डी, साला 4वटा पोही फेर्दा पनि तेरो दिदी पनि त्यस्तै रन्डी रहेछ, गाउँमै पहिला केटा रहेछ त त्यति बेला होइन? तेरो दिदी र मेरो एउटा सँगै जोडी फोटो देखा न, यदि साँच्चीकै बुढाबुढी थियो भने के देखा त छ, एउटा सँगै फोटो छ, जोडी फोटो छ। साँच्चीकै न्याय मिलेको थिएन भने अदालतमा त दिनकै मेरो आमाहरूसँग भेटिरहेको छ होइन। अदालतमा स्याङ्जाली रन्डी रहेछ, मलाई पहिला बुटोलको भन्न फसायो होइन। यति बेला भइरहेछ, म मेरो आमा कसम खाएर भन्छु होइन, बुटोलको भन्न फसाएको त्यति बेला, तर जबरजस्ती बच्चा भयो। मैले कहिले पनि मेरो बच्चा चाहिँ मेरो होइन मैले भनेको छैन क्या, म धर्म छाड्दिनँ। मेरो बच्चालाई मैले नपढाएको भए यसको एउटा औकात हुन्छ मलाई पढाउन? एकाउन्ट मैले ह्यान्डल गर्छु मेरो बच्चाको, यसको औकात हुन्छ? मेरो घरमा पढाएर राखेको बच्चालाई जबरजस्ती राति राति आएर गुन्डा शैलीमा चाहिँ मेरो बच्चालाई बोकेर लाने, जबरजस्ती रुवाउँदै कराउँदै। मेरो घरको वरिपरिको टोल साथी छ नि त नि यो कुरामा। अरूको एउटा कुनै पनि आइमा रुँदैमा त्यसको आँसु मात्र सही हुन्छ? कस्तो कुरा गरेर तिमीहरू सासूलाई भुताल्ने बुहारी रन्डी फिटमिन कस्तो मान्छे, अर्काको आमाको दुःख देख्न सक्दैन, मुजी मेरो आमालाई चाहिँ कसैले भुतालेको मैले हेरेर बस्छ? अनि त्यो बुहारीले चाहिँ, त्यो रन्डीले चाहिँ अनि मेरो आमालाई चाहिँ बाउलाई चाहिँ भोलि बुढेसकालमा हेर्छ भनेर चाहिँ त्यो सम्भव छ? सम्भव छ त्यो कुरा? छोडपत्र गरेर कागज गर्ने बेलामा 3 लाख रुपियाँ तिर्न नसक्दा मैले छोडपत्र गरेर बाँकी रकम तिर्न पर्ने रकम 3 लाख मैले के भने, म छुट्टीमा छ, अब अहिले तिर्न सक्दैन, म जाने बित्तिकै पहिलो महिनामा चाहिँ म पठाइदिन्छु भन्दा सुरुमा हुन्छ भने त्यो चौकीमा बोलायो। चौकीमा बोलाएपछि मैले के भन्यो, म 1 महिनामा तिर्छु, अहिले मैले तिर्न सक्दिनँ भन्दा हुन्छ भनेर भने। चौकीमा सहमति भयो। तर जब म त्रिभुवन इन्टरनेसनल एयरपोर्टमा गयो, मलाई त्यो रश्मि गुरुङ भन्ने भालु रन्डीले पैसा तिरेन भनेर मलाई एयरपोर्टमा रोक्का गरेको रहेछ। मलाई एयरपोर्ट इमिग्रेसनले तपाईँलाई चाहिँ पैसा नतिरे भनेर यसरी रोकेको छ तपाईँको बुढीले भन्यो। मेरो मम्मीको हातको ब्रासलेट, मेरो मम्मीको ब्रासलेट, मेरो आफ्नो भाइ अहिले जुन भाइ घरमै छ विवेक, विवेकको औँठी, अनि मेरो दिदीको कानको रिङ बेचेर 3 लाख रुपियाँ पैसा बुझाएर म बिहानको 9 बजे फ्लाइट भएको मान्छे मैले बेलुकाको 9 बजे फ्लाइट गरेर मैले दुबईको अबुधाबी एयरपोर्टमा मैले ट्रान्जिट प्लेन भेटाउन गएको मान्छे म। अनि यत्रोसम्म धोका दिएर यस्तो गरे पछाडि अनि जहिले पनि पेलिराख्नु चेपिराख्ने। I swear to God, मेरो बच्चाले के भोलिको दिनमा कुनै कानुनी कुरा के होला त्यो ठाउँमा छ, जुन कुरा मेरो बच्चालाई जबरजस्ती बोल्न लागेको छ नि, यदि मेरो बच्चाले मैले आफैले बोलेको हो बाबा भनेर भन्यो भने म मेरो बच्चालाई पनि केयर गर्दिनँ क्या अबदेखि, के बुझ्यो नि। म बरु कुनै एउटा बच्चालाई एडप्ट गरेर त्यसको जिन्दगी बनाइदिन्छु होइन, अमेरिका ल्याएर के होइन कुनै बच्चालाई। तर म यो स्याङ्जालीको, यो स्याङ्जाली भालु जस्तो रन्डीको सन्तानलाई चाहिँ म अबदेखि चाहिँ हेर्दिनँ। मेरो बच्चा यार घरमा आउँदा बेलामा छुट्टीमा मलाई भेट्न आउँदा फर्किन नमान्ने के, रोएर मलाई त्यो रश्मिको फोन आयो भने फोन काटिदिने, नउठाउने। मेरो बच्चा त्यस्तो मान्छे हो यार। मेरो बच्चालाई त जबरजस्ती बाध्य बनाएको हो नि त। त्यसम्म लगाउने लुगादेखि लिएर खानेकुरादेखि लिएर हरेक कुरा हेर्न, कुन त्यसको बाउ छ र त्यसको कुन चाहिँ हजुरबाउ छ त्यसको बाउ अमेरिका विदेशमा? मैले नगरेर त्यसको बाउले गर्छ अहिलेसम्म। कसले चाहिँ गर्यो मेरो बच्चालाई? साला जहिले आछ बेइज्जत गरेछ यार, जहिले आछ बेइज्जत गरेछ। तिमीहरूले पत्याउँछ मुढा म्यासले मैले मेरो बच्चाको महिनाको फी 10,000 रुपियाँ तिर्न सक्दैन भनेर। मैले हेर्दा एभ्री सिङ्गल डे 10,000 नेपाली त 13-15 हजार त मैले एभ्री सिङ्गल डे गिफ्टिङ गरिरहेको हुन्छ। तिमीहरूलाई लाग्छ मुढा मेरो एउटा बच्चाको फी मैले तिर्न सक्दैन? त्यतिदेखि त्यो एउटा रन्डी यत्रो मोटाएर भैँसी जस्तो भएर बसेको छ रन्डी काठमाडौँमा, ढोकाबाट छिर्नै नसक्ने भएर। अनि त्यो रन्डीले चाहिँ कुन त्यसको बाउको औकात तिर्छ? त्यसको बाउ आफै मुटु रोगी बिमारी छ, एउटा टिनको छाना हालेको घरमा बसिरहेको छ यत्रो जिन्दगीमा। किन भन्दा छोरी रन्डी भयो, दुइटै सानोमै रन्डी भयो, अर्को ठुलो छोरी पनि त्यस्तै रन्डी, आफ्नो ठुलो छोराको पनि बुढी अलरेडी छोडेर पहिला गयो, अर्को छोराको छोरा गुन्डा भएर ऊ उता भैरवातिर चाहिँ ठुटीबर भन्नेमा पुलिसले गोली हान्न मारिदियो, त्यसको बुढी रन्डी भएर विदेशमा बसिरहेछ। यसको सन्तान को चाहिँ गतिलो छ त? को चाहिँ गतिलो छ? यसको दाइ बिचरा अहिले मलेसियामा कुल्ली भएर बसिरहेछ खाडी, त्यही भएर मन दुख्यो यिनीहरूलाई। झन् त्यसको बहिनी यो साम्बा भन्ने रन्डी छ नि, यो चार पहिले रन्डी, सबभन्दा ठुलो खराबी ध्वस्त गर्ने रन्डी यो हो। घन्टा भन्नुपर्छ मैले, मसँग अक्कल छैन, बुद्धि छैन। जुन रन्डीको इज्जत छैन अनि त्यसले अरूको आमा बाउको इज्जत गर्छ। जसले चाहिँ भोलिको दिनमा चाहिँ हेर्ला बुढेसकालमा हेर्ला भनेर जुन रन्डीलाई चाहिँ मैले घरमा ल्याएँ, अनि त्यो रन्डीले मेरो आमालाई भुताल्यो, मेरो आमालाई हातपात गर्यो। अनि त्यस्तो रन्डीले चाहिँ आज नारी म चाहिँ भनेर चाहिँ दार्शनिक कुरा गर्ने हो। पैसा तिरेन भने यदि बच्चा त्यसको पनि हो भने त त्यसले पढाउन सक्न पर्यो नि त नि रन्डीले। काठमाडौँमा तेरो छाला बेच्न रन्डी, अरू औकात त छैन, काम गर्न सक्दैनस्, तेरो त्यो सामान त छ नि त नि, छाला बेचेर चाहिँ तिर्न बच्चालाई पढा सक्दैनस्। बच्चा त सबैको छ त, दुनियाँमा यति केटाहरू छ, यति केटीहरू छ जसले आफ्नो बच्चालाई वास्तै गरेको छैन। तैँले तेरो आफ्नो छाला ज्यान बेचेर पढाए के छोरीलाई, होइन भने गर्न पर्ने मैले है मेरो बच्चालाई चाहिँ एउटा डाइटको सामानदेखि लिएर काजु बदाम पेस्सादेखि जम्मा पार्दै पठाउने मैले, स्कुलको फी हरेक कुरा तिर्न पनि मैले, अनि सान बढाउने तैँले, सान देखाउने तैँले रन्डी। मैले भनेको छु एकचोटि, अहिलेसम्म तपाईँहरूलाई थाहा छ मलाई मेरो बच्चासँग बोल्न दिएको छैन। कसरी बोल्ने? Everywhere blocked. मेरो बच्चासँग कसरी बोल्ने मैले? मेरो बच्चालाई चाहिँ मसँग बोल्न नदिने, पैसा तिर्न पर्ने मैले के को लागि? For what? मान्छेलाई यार एकचोटि हो, दुईचोटि हो, या हरेकचोटि मान्छेले सहन सक्दैन कि। त्यस्तो मेरो एउटा 60 वर्ष कटेको आमालाई केटासँग सुत्छ, नाठो छ, दुनियाँ छ भन्दै भुकेर हिँड्ने, यसलाई मैले साँच्चीकै खोरमा थुन्दैन रहेछु भने माछालाई म गाइनेको छोरा के पख्न नसोची मैले मेरो छोरीलाई अमेरिका ल्याउँछु, यो गर्छु। मैले भनिहालेँ नि, म बरु एउटा कुनै एउटा रोडमा हिँडेको अशक्तको बच्चालाई, एउटा रोडमा छोडेको एउटा बेबारिसे बच्चालाई चाहिँ म बच्चा बनाएर एडप्ट गरेर अमेरिका ल्याएर बरु म त्यसको भविष्य बनाइदिन्छु, तर म मेरो छोरी ल्याउँदिनँ कि। म फेरि त्यस्तो बाउ हो होइन, जसले फेरि आफ्नो रगतलाई मैले चाहिँ होइन चाहिँ म चाहिँ भन्दैन कि। म चाहिँ त्यस्तो मान्छे हो, म होइन चाहिँ म कहिले जिन्दगीमा भन्दैन, मेरो हो। तर मैले गर्न पर्ने कर्तव्य हरेक कुरा गर्दा पनि जब त्यो कुरामा जस पाउँदैन भने कसैले पनि गर्दैन के। यहाँले बुझ्न पर्ने मान्छेले के हो कुरा भन्दाखेरि, यदि मेरो बच्चालाई मैले हेरेन के गरेन भने मेरो परिवार त नेपालमै छ नि त नि, होइन काठमाडौँमै छ नि त नि मेरो परिवार, सबैजना घरमै बसिरहेछ त, दिदी बहिनीदेखि लिएर आमाहरू सबैजना घरमै छ त होइन। कानुनी रूपमै लडाइँ लड्ने हो भने अथवा मैले चाहिँ नहेरेको हो भने त मेरो घरमा पुलिस लिएर जाने हो नि त नि। जसरी मेरो घरमा गएर रातारात बच्चालाई लिएर गयो त्यसरी नै पुलिस लिएर जानु पर्दैन। अनि के तेरो बाउको घोका समातेर बसेको? अनि टिकटकमा आएर तेरो बाउले चाहिँ तँलाई चाहिँ न्याय दिन्छ, मायासलाई स्याङजाली रन्डी, स्याङजाली भालु रन्डी, साम्बा भन्ने चार पहिले रन्डी, जो मायासला रन्डीले चाहिँ आफ्नो जिन्दगी तहस नहस पार्यो अनि अहिले त्यसको दिदीसँग लाएर दिदीको जिन्दगी पनि सकायो। हिजो दिनमा मलाई त्यो 5-10 लाख रुपियाँ पैसा पाउने बेला आँखा नहेरिकन यसले चाहिँ औँठा छाप गरेर यसले चाहिँ ल्याप्चे लगाएर यसले पैसा लिएर जाने यही रन्डी होइन। छोडपत्र भएको छैन भनेर चाहिँ यसरी चाहिँ भन्न आउनलाई अलिकता शरम लागेन? अलिकता शरम लाग्दैन? स्टिल मैले यार मेरो त्यो बच्चाको नाममा पर्ने, बच्चाको हकमा पर्ने सम्पत्ति मैले स्टिल दिइरहेको छु। बच्चाको नाममा परेको सम्पत्ति स्टिल मैले दिन्न भनेको छैन, दिन्छु भनेको छु। तँलाई अमेरिकाको डलर, तँलाई अमेरिकाको करोड डलर चाहियो? अमेरिकाको करोड डलर चाहियो रन्डी तँलाई? तेरो भाग्यमा छ अमेरिकाको डलर खानलाई।